दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता प्रक्रिया सकिएसँगै देशभर चुनावी सरगर्मी बढेको छ। चिया पसल र चौतारीदेखि सामाजिक सञ्जालसम्म चुनावी चर्चा हुन थालेको छ। 165 निर्वाचन क्षेत्रमा मतदाता रिझाउनका लागि दलका नेताहरू पुग्ने होडबाजी चलेको छ। निर्वाचनको मिति नजिकैसँगै उम्मेद्वार र राजनीतिक दलहरूले आफ्नो पक्षमा मत माग्न सुरु गरेका छन्। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि फागुनको पहिलो हप्ताभित्र सबै स्थानमा मतपत्र पुर्याइसक्ने जनाएको छ। शुक्रबार उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिने र त्यसपछि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु हुने आयोगले जनाएको छ। माघभित्र प्रत्यक्षतर्फको मतपत्र छपाई सम्पन्न गरेर फागुनको पहिलो हप्ताभित्र सबै स्थानमा मतपत्र पुर्याउने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। त्यस्तै समानुपातिकतर्फ 1.5 करोड मतपत्र छपाई भइसकेको र बाँकी 50 लाख मतपत्र छपाई कार्य अन्तिम चरणमा पुगेको उनले बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनका नाममा आपराधिक गतिविधिमा संलग्नहरू कारबाहीको दायरामा आउने बताएका छन्। बिहिबार झापाको दमक 8 स्थित नेपाली कम्युनिस्ट पार्टीका नेता गगन पुरीको आगजनी गरिएको घरको अवलोकन गर्दै ओलीले अराजकताको आयु लामो नहुने भन्दै आपराधिक गतिविधिमा संलग्नहरू कारबाहीको दायरामा आउने बताए। एमाले अध्यक्ष ओली 2058 सालदेखि चुनाव लड्दै आएको झापा क्षेत्र नम्बर 5 मा काठमाडौँका मेयरबाट राजीनामा दिएर बालेन्द्र शाह प्रतिस्पर्धामा उत्रिएपछि चुनावी माहौल तातेको छ। विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित भएका गगन कुमार थापालाई नेपाली काङ्ग्रेसले भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने भएको छ। सभापतिमा निर्वाचित भएपछि पहिलो पटक केन्द्रीय कार्यालय सानेपामा शुक्रबार दिउँसो 1 बजे बस्ने केन्द्रीय समितिको बैठकले थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्न लागि काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले बताए। गत पुसदेखि विशेष महाधिवेशनले शेरबहादुर देउवा नेतृत्वको कार्यसमिति विघटन गरी थापाको नेतृत्वमा नयाँ केन्द्रीय कार्यसमिति चयन गरेको थियो। सभापति थापाको सचिवालयका अनुसार पार्टीले भावी प्रधानमन्त्रीको घोषणा गरेपछि उनी आफ्नो चुनावी क्षेत्र सर्लाही 4 मा जाने कार्यक्रम छ। सार्वजनिक नीति तथा प्रत्यायोजित विज्ञान समितिको छैटौं वार्षिक प्रतिवेदन 2081-82 माथि बिहिबार छलफल भएको छ। छलफलमा सभापति माया प्रसाद शर्माले प्रतिवेदन अन्तिम चरणमा पुगेको जानकारी दिँदै समितिले पछिल्लो समय भएका विभिन्न राजनीतिक घटनाक्रममाथि गहिरो अध्ययन गरेको बताए। उनले जेनजी आन्दोलनको विषयलाई पनि समितिले प्राथमिकताका साथ उठाउँदै सम्बन्धित मन्त्रीहरूसँग छलफल गरी उनीहरूलाई जवाफदेही बनाउने काम गरिरहेको उल्लेख गरे। सभापति शर्माले समितिले अन्य विषयहरूलाई समेत सन्तुलित ढङ्गले सम्बोधन गर्दै छलफल अघि बढाइरहेको बताए। लामो समयसम्म प्रधानमन्त्री रहेकी शेख हसिनालाई अपछत गरेको सन् 2024 को विद्रोहपछि बङ्गलादेश पहिलो पटक चुनावमा होमिएको छ। त्यहाँ राष्ट्रिय चुनावका लागि बिहिबार औपचारिक प्रचार अभियान सुरु भएको हसिनाको बहिर्गमनपछि नोबल शान्ति पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा गठित अन्तरिम सरकारले देशमा पहिलो पटक फेब्रुअरी 12 मा आम निर्वाचन गराउन लागेको हो। आइसिसी महिला टी20 विश्वकप छनौटमा नेपाली महिला टिमले लगातार दोस्रो हार बेहोरेको छ। बिहिबार कृतिपुर स्थित त्रिवी क्रिकेट रङ्गशालामा भएको खेलमा नेपालले नेदरल्यान्डसँग 2 रनको झिनो हार बेहोरेको हो। यसअघि प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपालले थाइल्यान्डसँग 8 विकेटको हार बेहोरेको थियो। नेपालले अब शनिबार जिम्बाब्वे विरुद्ध प्रतिस्पर्धा गर्नेछ। र एन्फा राष्ट्रिय पुरुष लिग फुटबल प्रतियोगितामा नेपाल एपीएफ क्लबले चर्च बोइजमाथि सहज जित हासिल गरेको छ। बिहिबार ललितपुरको च्यासल स्थित च्यासल मैदानमा भएको खेलमा एपीएफले चर्च बोइजलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। जितसँगै एपीएफले 2 खेलबाट 6 अङ्क भएको छ भने सम्मान खेल खेलेको चर्च बोइजको 1 अङ्क रहेको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.